नेपालमा क्रिकेट खेल्न आउन लागेका चर्चित क्रिकेटर शिखर धवन को हुन्? भारतका चर्चित क्रिकेटर Shikhar Dhawan Nepal Premier League NPL खेल्न नेपाल आउने भएका छन्। एनपीएल खेल्न विभिन्न टोलीमा अहिलेसम्म आबद्ध भएका विदेशी खेलाडीमध्ये धवन सबैभन्दा चर्चित क्रिकेटर हुन्। धवनलाई कर्णाली याक्सले टोलीमा भित्राएको छ। कर्णालीले भारतमै पुगेर धवनसँग सोमबार सम्झौता गरिएको भन्दै बुधबार सार्वजनिक जानकारी दिएको थियो। कति मूल्यमा उनी कर्णाली टिममा आबद्ध भए भन्ने बारे भने खुलाइएको छैन। उनी कर्णालीले खेल्ने सबै खेलमा भने उपलब्ध हुने छैनन्। कम्तीमा 4 खेल खेल्ने सहमति भएको कर्णाली याक्सले जानकारी दिएको छ। 38 वर्षीय धवनले केही महिना अघि मात्रै क्रिकेटबाट सन्यासको घोषणा गरिसकेका छन्। उनी घुम्ने र एनपीएल समेत खेल्न उद्देश्य राखेर नेपाल आउन लागेको भनिएको छ। एक दशकभन्दा बढी भारतीय टोलीमा रहेर खेलेका धवन प्राय गरी ओपनिङ ब्याट्सम्यानका रूपमा मैदानमा उत्रिन्थे। सन् 2010मा अस्ट्रेलिया विरुद्धको एक दिवसीय प्रतियोगिताबाट उनले भारतको राष्ट्रिय टोलीमा डेब्यू गरेका थिए। 10 डिसेम्बर 2022मा बङ्गलादेश विरुद्ध खेलिएको एक दिवसीयमा उनले भारतीय टोलीबाट अन्तिम खेल खेले। धवनले भारतीय टिमबाट टेस्टको 34 खेलमा 58 इनिङ खेलेका छन्, जसमा उनले 7 शतक र 5 अर्धशतक सहित 2315 रन बनाएका छन्। एक दिवसीय प्रतियोगितामा उनले भारतीय टोलीबाट 167 खेल खेलेका छन्, जसमा 164 खेलमा ब्याटिङ गर्ने मौका पाउँदा 17 शतक र 39 अर्धशतक सहित 6793 रन बनाएका छन्। 68 टी20 अन्तर्राष्ट्रिय खेल खेल्दा 11 अर्धशतक सहित 1759 रन बनाएका छन्। इन्डियन प्रिमियर लिग आइपिएलको पहिलो संस्करण 2008बाटै खेल्ने मौका पाएका थिए। सुरुमा उनलाई दिल्लीले अनुबन्ध गरेको थियो। गत साल उनी पन्जाब किङ्सका कप्तान थिए। यसबीचमा उनले 222 खेल खेलेका छन्। 2 शतक, 51 अर्धशतक सहित 6768 रन बनाएका छन्। गत अगस्त 24मा उनले अन्तर्राष्ट्रिय र घरेलु क्रिकेटबाट सन्यासको घोषणा गरेका थिए।